आजको मेरो कविताको शीर्षक छ युद्ध आफै एक समस्या, कवि लक्ष्मण प्रधान। यो कविता पुलवामा शहीद सैनिकप्रति समर्पित। मेरो देशको सैनिकको कफिन फर्किसकेको छ, खुनले लतपत भएको छ ज्यान, उत्तेजना र आवेगमा प्रवाहित शोकाकुल वातावरण, उन्मादी जनताको आक्रोश र प्रतिवाद, राष्ट्रको भूल परिणति व्याख्या राजनीतिविदको, क्षोभित जनताको आक्रोश र हिंस्र मनको प्रबल बहिर्प्रकाश। तर मानवताको जयगान गाउने हामी कवि, हामीले जान्नु जरुरी छ युद्ध आफै एक समस्या। सिमानाको उस पारी होस्, सिमानाको यस पारी होस्, लासले भरिएको कफिन बोकेर ल्याउँछ केवल लाटो शोक। खुन जतिखेर बग्छ रहँदैन माटोमा, मान्छे मृत भए पनि निर्जीव रहँदैन मान्छेको आत्मीयता। हृदयको स्पन्दन बन्द भए पनि बन्द हुँदैन आकाङ्क्षा। बम घरमा झरोस् या लडाईँको घाँटीमा, विध्वंस बोकेर ल्याउँछ प्रत्येक बारुदको कणहरूले। खुन सिमानाको यता बगोस् या सिमानाको उता बगोस्, मृत हुन्छ जीवात्मा। टिङ कहीँ नै नदौडियोस्, निस्तेज हुन्छ माटोको रूप। खेत आफ्नो जलोस् या अर्काको, बर्बाद हुन्छ एउटा एउटा शिशुको रोटीको सपना। शान्तिको आह्वानको लागि के के आवश्यक छ एउटा प्रबल युद्धको, जहाँ बध्य हुन्छ मानवताको, जहाँ ध्वंस हुन्छ सृजनताको। त्यसैले हे शान्तिप्रिय मानवप्रेमी मान्छे हामी, आउनुहोस् आउनुहोस्, युद्ध बन्द होस्, बारुदको धुवाँ विलीन होस्, शुद्ध हावामा उज्जीवित होस् मानवताको प्रबल जयगान। किनभने हामी जान्दछौँ खुनको गोरेटोमा, बारुदको धुवाँमा शान्तिको बाटो पहिलाउँदैन। किनकि हामीले जान्नु नै पर्छ, हामीले जान्नु नै पर्छ युद्ध एक समस्या। धन्यवाद।